हेल्लो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। जस्तै कि साथीहरु तपाई टिकटक युजर हुनुहुन्छ, तपाईले आफ्नो फोन नम्बरबाट चाहिँ टिकटक अकाउन्ट बनाइसक्नु भएको छ, त्यसमा अति नै धेरै लाइक, अति नै धेरै फलोवर बटुलिसक्नु भएको छ। कोही बेला हामीलाई यस्तो सिचुएसन पर्छ कि हामीले यस्तो सिचुएसन आउँछ कि हामीले त्यस फोन नम्बरलाई चेन्ज गरेर अर्को फोन नम्बर लगाउनु पर्ने हुन्छ, त्यो फोन नम्बर हामीलाई कसैलाई दिनुपर्ने हुन्छ। यस्तै अवस्थामा चाहिँ तपाईको अकाउन्टको फोन नम्बरलाई चाहिँ कसरी चेन्ज गर्ने, आज हामी यही जान्नेछौँ यो भिडियोमा। यहाँ एउटा कुरा के जोड्न चाहेँ भने साथीहरू, जब कि तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ अब नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले के गरेर जानुहोला, जब तपाईँको टिकटक अकाउन्टमा जुन तपाईँले विदेशमा बसेर टिकटक अकाउन्ट विदेशकै नम्बरबाट चाहिँ तपाईँले टिकटक अकाउन्ट क्रिएट गर्नुभयो, अति नै धेरै लाइक छ त्यसमा, अति नै धेरै फलोवर छ भने चाहिँ तपाईँले नेपाल जानुभन्दा पहिला नेपालको कुनै पनि नम्बरमा, जस्तै बाबाको, मम्मीको, दाइको, भाइको नम्बरमा चाहिँ तपाईँले एक्सचेन्ज नम्बर, त्यो नम्बर चाहिँ तपाईँले टिकटक अकाउन्टमा लगाएर जानुहोला, नत्र पछि उता गएर चाहिँ तपाईँले यो गर्न सक्नुहुन्न। फेरि हामीलाई अति नै आवश्यक अप्ठ्यारो पर्छ, हामीले नम्बर चेन्ज गर्न सक्दैनौँ। यदि तपाईँ नेपालमादेखि फेरि आउनुभयो भने तपाईँले फेरि त्यही नम्बरबाट त गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमै बस्नुभयो भने चाहिँ तपाईँले फेरि त्यो तपाईँको टिकटक अकाउन्ट चोरी पनि हुनसक्छ। तपाईँको जुन तपाईँको फोन नम्बर छ त्यो फोन नम्बरलाई चाहिँ फेरि ब्लक, नेटवर्क ब्लक हुन्छ। ब्लक भइसकेपछि अर्कै नम्बर, अर्कै मान्छेले तपाईँको सिम नम्बर निकाल्छ। त्यस सिम नम्बर निकालिसकेपछि त त्यो सिम युजरले त तपाईँको टिकटक अकाउन्ट लान नै सक्छ। त्यसैले तपाईँले यहाँ हुँदाखेरि नै तपाईँले सचेत रहनुहोला। तपाईँले आफ्नो टिकटक अकाउन्ट चाहिँ नेपालमा बाबाको, मम्मीको, कसैको नम्बर चाहिँ तपाईँले एड गरेर जानुहोला। त्यो कसरी म यस भिडियो मार्फत तपाईँलाई बताउनेछु। यो भिडियो स्किप नगरी सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्नुहोला, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु तुरन्त आइपुग्नेछ।
हाम्रो टिकटक अकाउन्टको फोन नम्बर कसरी चेन्ज गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। आज हामी एकदम इजी तरिकाले आफ्नो टिकटक अकाउन्टको फोन नम्बर चेन्ज गर्न जान्नेछौँ। एउटा कुरा यहाँ के जोड्न चाहेँ भने यो आइफोनबाट मात्रै सेटिङ रहेछ भन्ने नसोच्नु होला साथीहरू। तपाईँले यो जुनसुकै फोनबाट पनि तपाईँले यही तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा सुरुमा तपाईँले आफ्नो डाटा कनेक्ट गर्नुहोला। मैले मेरो डाटा अलरेडी कनेक्ट गरिसकेको छु। डाटा कनेक्ट गरिसकेपछि तपाईँ के गर्ने, आफ्नो टिकटक अकाउन्टलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले आफ्नो टिकटक अकाउन्ट ओपन गरेँ, यहाँनिर तपाईँको यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोला थोरै। अब यहाँनिर तपाईँ कहाँ जाने पर्छ भनेदेखि तपाईँ आफ्नो नम्बर चेन्ज गर्नको लागि चाहिँ यो एकदम न्यू अकाउन्ट हो साथीहरू। मैले एकदम न्यू अकाउन्टबाट चाहिँ हर कुरा चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु। तपाईँले यसको लागि सुरुमा तपाईँले प्रोफाइलमा टच गर्नुहोला। यहाँनिर तपाईँले आफ्नो प्रोफाइलमा टच गर्नुहोला। प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर मैले अघि पनि भनिसकेँ एकदम न्यू अकाउन्ट हो साथीहरू। अब हामीले यहाँ के गर्ने त, फोन नम्बर चेन्ज गर्न जानको लागि चाहिँ कहाँ जाने त भने यहाँ थ्री लाइनमा जानुहोला। तपाईँको थ्री डट पनि हुनसक्छ, यहाँ थ्री लाइनमा जानुहोला। मैले थ्री लाइनलाई टच गरेँ। थ्री लाइनमा टच गरिसकेपछि अब कहाँ जाने, हामी म्यानेज अकाउन्टमा जानुपर्ने हुन्छ। सबभन्दा टपमा यहाँनिर तपाईँलाई यहाँ टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि यहाँनिर तपाईँको पहिला नै कुन नम्बर लागिएको छ, यहाँ तपाईँलाई अलरेडी हामीलाई यहाँ पहिला नम्बर लागिसकेको छ, तपाईँको नम्बर यहाँ सो गर्छ। लास्टमा तिनवटा नम्बर सो गर्छ यहाँ र अरू सबै स्टार नम्बर सो गर्छ। तपाईँ जुनसुकै कन्ट्रीमा भए पनि तपाईँले यो तरिका चेन्ज गर्ने तरिका तपाईँ यसरी नै गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई मैले एउटा कुरा के जोड्न चाहेँ भने अब तपाईँको सिम दुइटै साथमा हुनु पर्यो या कसैको कन्ट्रोलमा हुनु पर्यो, त्यहाँ ओटिपी कोड आउँछ, त्यो दुइटै नम्बरमा ओटिपी कोड आउँछ, तपाईँले त्यो ओटिपी कोड फिल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले यो हाम्रो जुन अकाउन्टमा फोन नम्बर छ त्यही अकाउन्टमा फोन नम्बरमा चाहिँ तपाईँको ओटिपी कोड आउँछ। त्यसपछि तपाईँले फेरि अर्को नम्बर लगाउँदाखेरि चाहिँ अर्को नम्बरमा चाहिँ तपाईँको फेरि त्यस नम्बरमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड लगाइसकेपछि चाहिँ तपाईँको 100% अर्को नम्बर एड भइसक्छ। जस्तै यो चाहिँ के हुन्छ भने साथीहरू, तपाईँले विदेशमा हुनुहुन्छ, तपाईँ नेपालमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो गरेर एकदमै जानु जरुरी छ। तपाईँको यहाँनिर विदेशको नम्बर, यहाँ अहिले म विदेशमा छु, विदेशको नम्बर लागिरहेछ। अब यहाँनिर नेपालको नम्बर लगाउनु पऱ्यो भने, विदेशबाटै नेपालको नम्बर लगाउनु पऱ्यो भने कसैलाई त्यहाँ फोन नम्बरबाट भन्नुपर्ने हुन्छ। तपाईँले ओटिपी कोड आयो भने भन्नु है भनेर त त्यो ओटिपी कोड पनि एकदम छिटो भन्नुपर्ने हुन्छ, फेरि लेट भयो भने तपाईँको यहाँ फिल हुँदैन। त्यसै कारण तपाईँले यहाँनिर फोन नम्बर चाहिँ लगाउनु होला। जस्तै त्यसको लागि मैले फोन नम्बर चेन्ज गर्नको लागि चाहिँ तपाईँले के गर्ने त, अब यहाँनिर यो जुन फोन नम्बर छ तपाईँको अलरेडी त्यसमा चाहिँ तपाईँले टच गरिरहनु पर्ने हुन्छ। यहाँनिर टच गरिराखेपछि छोडिदिनु होला। छोडिदिएपछि यहाँ सेन्ड कोड आउँछ। यो सेन्ड कोडलाई यहाँ तपाईँलाई के भनेको छ, before you Change your phone number, verify your current number भनेको छ। यो नम्बर चाहिँ तपाईँको साथमा हुनुपर्छ। जस्तै मैले यसलाई सेन्ड कोडमा गरेँ भने हामीलाई कोड आउँछ। जस्तै मैले सेन्ड कोडलाई टच गरेँ, सेन्ड कोडलाई टच गरिसकेपछि यो नम्बर अलरेडी यही मोबाइलमा छ। यहाँनिर ओटिपी कोड आउँछ, यहाँनिर हेर्नु होला साथीहरू। ओटिपी कोड आइसकेपछि चाहिँ यहाँनिर ओटिपी कोड आइसक्यो। यहाँनिर अब म यहाँ फिल गर्छु। यहाँ के भनेको छ, 84 कति आएको चाहिँ यहाँ मैले 842222 8 222 लास्टमा 8। यसरी तपाईँले पहिला आफ्नो नम्बरको लगाउनु होला। अब यहाँनिर के आयो भने यहाँनिर तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने चाहिँ अहिले म करेन्ट मेरो लोकेसन कहाँ देखाएको छ, कतारको देखाएको छ। मैले कतारको अर्को नम्बर पनि लगाउन सक्छु। तपाईँले विदेशमा रहेर अर्कै विदेशको नम्बर लगाउन पनि सक्नुहुन्छ। तपाईँ नेपालको नम्बर लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर आफ्नो यहाँ क्युए लेखेको छ, यहाँ नेपाल ल्याउनु पर्ने हुन्छ। नेपाल ल्याउनको लागि चाहिँ तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ, यसरी नेपाल खोज्नुपर्ने हुन्छ। तर म अहिले के गर्न चाहिनँ, तपाईँलाई चाहिँ म यहाँ मसँग एउटा एक्स्ट्रा सिम छैन, नभएको कारणले गर्दा चाहिँ मैले तपाईँलाई यसो गर्नु होला भनेर मैले तपाईँ बताएको मात्र हो। अब यहाँनिर तपाईँको नेपालको नम्बर लगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर टच गरेर आफ्नो नेपालको कोड नम्बर यहाँ तपाईँले 97 +977 हुन्छ भने यहाँनिर कतारको 974 छ, यहाँनिर +977 ल्याउनु पर्ने हुन्छ। तपाईँले +977 ल्याइसकेपछि चाहिँ तपाईँले यहाँ नेपालको नम्बर लगाउनु होला। जस्ट यति तपाईँ विदेशमा हुनुहुन्छ भने कहाँ कुन ठाउँमा, दुबईमा हुनुहुन्छ भने तपाईँले यहाँनिर अगाडि कोड ल्याउनु पर्ने हुन्छ। दुबईको यहाँनिर तपाईँले दुबईको कोड ल्याउनु पर्ने हुन्छ। कोड ल्याइसकेपछि यहाँ तपाईँले दुबईको नम्बर लगाउनुहुन्छ। त्यसपछि तपाईँले के गर्ने, सेन्ड कोडलाई टच गर्नुपर्ने हुन्छ। सेन्ड कोडलाई टच गरिसकेपछि फेरि तपाईँको त्यस जुन फोन नम्बर लगाउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको के आउँछ, ओटिपी कोड आउँछ। ओटिपी कोड आइसकेपछि तपाईँको ओटिपी कोड लगाउनु होला। ओटिपी कोड लगाइसकेपछि बास खलास, तपाईँको नम्बर चेन्ज भयो। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर फेरि पनि आउनेछु भन्दै बिदा चाहन्छु। Bye bye.